है, उसले भ्लग बनाउने हिसाबले गरेको रहेछ। त्यो मान्छेले चाहिँ खाँदै गरेको ठाउँमा 300 रुपियाँ तिर्नुपर्छ, नत्र तैँले भाँडा मोल्नुपर्छ भनेर यस्तो निच घटिया व्यवहार गर्दो रहेछ कि साथीहरू। मलाई त यस्तो नराम्रो लाग्यो, लाज लाग्यो कि साथी।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँले गाली गरिराख्दाखेरि पनि अझै तपाईँले चाहिँ मेरो इगो हर्ट भयो, मतलब मैले गल्ती गरेकै छैन, मैले राम्रै त गरिराखेको छु भन्ने पनि फिल भइराखेको छ होला है। गिल्टी फिल हुनुभन्दा पनि तपाईँले त्यसो चाहिँ फिल भइराखेको छ होला है।
लागि एकदमै माफी चाहन्छु। मेरो इन्टेन्सन त्यो थिएन, खालि भिडियो चाहिँ कन्सेन्ट नलिकन खिच्नु ठिक होइन भन्ने थियो। तर त्यो पिकनिकको माहौल परिस्थितिले गर्दा अलिकति रुड भएको देखेको रहेछ, चर्को भएको देखेको।
हेलो एन्ड नमस्ते सबै साथीहरूमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अबे टिभी। मेरो अबे टिभीमा फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस्। पहिला नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मेरो हृदय मनदेखि नै धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको विषयवस्तु के सम्बन्धी छ भने तपाईँले टाइटल र थम्बनेल त्यसै अगाडि केही हाइलाइट्सहरू थपिसक्नु भएको छ। जुन पोखरामा एउटा घटनाको रूपमा धेरैले लिनु भएको छ, यसलाई धेरैले गम्भीर रूपमा लिनु भएको छ। एउटा घटना घटेको थियो पिकनिकमा भइरहेको समयमा पोखराका एमएमबी ब्याङ्कमा काम गर्ने म्यानेजरले चाहिँ जुन विदेशी नागरिकलाई त्यहाँनिर पैसा माग्ने दुर्व्यवहार गरेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनिसकेपछि अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताले के भन्छन् त देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीले? अबको पालामा पुरा भिडियो, यो भिडियो हेरेपछि आफ्नो मनमा लागेका स्वतन्त्र विचार लेख्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
पुरा यो पोखराको पिकनिक काण्डको के साथीहरू, यो भिडियो मैले हिजो नै देख्न त देखाएको थिएँ, तर राम्रोसँग हेरेको थिएन के। आज चाहिँ फर you पेजमा आएको है आएको है गऱ्यो होइन, अनि यसो सबै फुल भिडियो हेरेको त राम राम, यो मान्छेले गरेको व्यवहार देखेर के तुच्छ घटिया दुर्व्यवहार, निच घटिया दुर्व्यवहार देखेर मलाई त यस्तो नराम्रो लाग्यो कि यस्तो नराम्रो लाग्यो। नराम्रो मात्रै होइन कि साथीहरू, मलाई त लाज लागेर आयो के, लाज लागेर आयो। हेर्नुहोस् त, एउटा विदेशी पर्यटकमाथि यस्तो दुर्व्यवहार गरेको यो मान्छेलाई चाहिँ अब के गर्ने भन्नुहोस् त। बिचरा त्यो उसले पनि त्यो खानै नपाएर भोकै लागेर मागेको होइन के, ऊ चाहिँ भ्लगर रहेछ के, भ्लगर रहेछ होइन। त्यहाँ अब धेरै मान्छेको चहल पहल बाहिरै पकाएर खाएको देखेपछि उसले पनि ए के रहेछ त नि, म पनि अलिकति टेस्ट लिउँ न भनेर बिचरा उसले मागेर खाएको, खानै नपाएर गरेको त होइन होला नि त है। उसले भ्लग बनाउने हिसाबले गरेको रहेछ। त्यो मान्छेले चाहिँ खाँदै गरेको ठाउँमा 300 रुपियाँ तिर्नुपर्छ, नत्र तैँले भाँडा मोल्नुपर्छ भनेर यस्तो निच घटिया व्यवहार गर्दो रहेछ कि साथीहरू। मलाई त यस्तो नराम्रो लाग्यो, लाज लाग्यो कि साथीहरू। नेपालीलाई कस्तो चिनिन्छ, कति सहयोगी हुन्छ विश्वभरि नै के, नेपालीहरू सहयोगी हुन्छन्, मनको धनी हुन्छ, दानी हुन्छन् होइन, मिलनसार हुन्छन् भनेर हामीलाई त विश्वभरि चिनेको छ नि त। तर यो मान्छेले चाहिँ नेपाल, हामी नेपालीको नाकै काटिदियो, इज्जतै लिलाम गरिदियो कि साथीहरू। हेर्नुहोस् त, यसको अझ के अरे पैसा माग्छ बिचरा त्यो विदेशीले, पैसा पनि दिन्छ के, पैसा पनि दिन्छ, म जति वर्ष त्यति तिर्छु पनि भन्छ के। हेर्नुहोस् त, यो मान्छेले गरेको यस्तो व्यवहार देखेर मलाई त यस्तो रिस पनि उठ्यो साथीहरू, लाज पनि लागेर आयो के भन्ने।
विदेशीलाई पिकनिकमा बोलाएर एकदमै अपमान गरेर पैसा मागेको, कति धेरै रुडली बोलेको तपाईँहरूले कसले चाहिँ त्यो भिडियो हेर्नुभयो? मलाई त त्यो भिडियो देख्ने बित्तिकै यति रिस उठेको, नेपालमा पनि यस्तो मान्छेहरू छ र, अझै नेपालीहरूको मन यस्तोसम्मको पनि हुन्छ र भन्ने कुरा मलाई एकदमै क्वेसन मार्क लागेको के। यति लाज नभएको के त्यो दाइलाई। विदेशीले त्यसरी क्यामेरा अन गरेर भिडियो बनाउँदैछ तैपनि अलिकति त हेक हुनुपर्छ नि है। अझ कति धेरै रुडली बोलेर पैसा दे पैसा दे भनिरहेको के। ए दाजु, तपाईँ कस्तो खानै नपाएको जस्तो व्यवहार गर्नुभएको विदेशीको अगाडि। मेरो घरमा आउनुहोस् न, एक महिना तपाईँलाई यत्तिकै खुवाउँछु क्या, एकदमै सत्कार गरेर। विदेशीको अगाडि तपाईँले त्यस्तो व्यवहार देखाउनु भयो, अब नेपालीहरू त यस्तो पो हुँदो रहेछ, पाहुनाहरूलाई चाहिँ यस्तो व्यवहार पो गर्दो रहेछ भन्ने कुरा चाहिँ एकदम सबै संसार सामु चाहिँ पुगिसकेको छ के। ठट्ट मलाई त यो दाइ कहाँको हुनुहुन्छ, कस्तो हुनुहुन्छ होइन, के काम गर्नुहुन्छ थाहा छैन, तर पनि दाइ तपाईँले एकदमै गलत गर्नुभएको छ। सोसल मिडियामा यति धेरै भाइरल भइरहेछ तपाईँको यो भिडियो होइन। तपाईँलाई यो देखेपछि अझ तपाईँले रिसै उठिराखेको हुनसक्छ, किन भन्दाखेरि तपाईँको त्यो बोल्ने स्टाइलै थाहा भइसक्यो कि तपाईँ एकदम गलत गर्दै हुनुहुन्छ। त्यहाँ एकजना दिदीले तपाईँलाई एकदमै भनिराख्नु भएको थियो यस्तोसम्म नगर्नुहोस् भनेर, तैपनि म के गलत छ र, मैले किन रुड बोलेर कसरी बोलेर, मैले ठिकै त भनिरहेछ नि भनिराखेको मान्छेले यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँले गाली गरिराख्दाखेरि पनि अझै तपाईँले चाहिँ मेरो इगो हर्ट भयो, मतलब मैले गल्ती गरेकै छैन, मैले राम्रै त गरिराखेको छु भन्ने पनि फिल भइराखेको छ होला है। गिल्टी फिल हुनुभन्दा पनि तपाईँले त्यसो चाहिँ फिल भइराखेको छ होला है। हट, अचम्मको मान्छेहरू पनि आउँदो रहेछ है, छ्या।
सबैलाई नमस्ते। सोसल मिडियामा टिकटकमा भाइरल भइरहेको म मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि, एपोलोजीको लागि म यहाँ उपस्थित भएको छु। त्यतिखेर भएको घटनाबारे थोरै बताउँदा त्यो एक वर्षभन्दा अगाडि हाम्रो पिकनिकमा उक्त टुरिस्ट आइपुगेका थिए। उनीहरूले खाना खाने क्रममा खाना जोक्सको रूपमा खानाको कुरा उठेको थियो त्यहाँ, जुन मजाक हो, जोक्स हो भनेर मैले भिडियोमा पनि पटक पटक भनिरहेको छु। र त्यो पिकनिकको परिस्थितिले गर्दा त्यसपछि उसले भिडियो खिचिरहेको कुरालाई भिडियो चाहिँ नखिचिदिनु, भिडियो खिच्नुभन्दा अगाडि त कम्तीमा सोधिदिनु भनेर कन्सेन्ट लिइदिनु, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो। अब त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ। मेरो रुड हुने अथवा उसलाई थर्काउने भन्ने कुनै नियत थिएन, उसलाई त्यस्तो परेको रहेछ। त्यसको लागि I deeply apologize for that. म त्यसको लागि एकदमै माफी चाहन्छु। मेरो इन्टेन्सन त्यो थिएन। खालि भिडियो चाहिँ कन्सेन्ट नलिकन खिच्नु ठिक होइन भन्ने थियो, तर त्यो पिकनिकको माहौल परिस्थितिले गर्दा अलिकति रुड भएको देखिएको रहेछ, चर्को भएको देखिएको रहेछ। कुनै घुम्न आएको विदेशी पाहुनालाई बुलिङ गर्ने अथवा होच्याउने, हेप्ने भन्ने मेरो उद्देश्य नरहेको।